2082 सालको फागुन महिनाको मासिक राशिफलमा वृश्चिक राशि लिएर म उपस्थित भइसकेको छु। वृश्चिक राशिका व्यक्तिहरूका लागि 2082 सालको फागुन महिना तपाईँको कस्तो रहेको छ? सफलता, असफलता, भाग्य, दुर्भाग्य, रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी, देश विदेश, अनलाइन अफलाइन, डिजिटल मार्केटहरू, सङ्गीत कला क्षेत्रहरू, दाजुभाइ दिदीबहिनीको प्रेमप्रति, आफ्ना घर परिवारमा, तपाईँको व्यापारमा लिएर समग्रमा सम्पूर्ण क्षेत्रमा वृश्चिक राशि हुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूका लागि आउँदै गरेको समय 2082 सालको फागुन महिना, यो समयमा तपाईँको लागि कतिको सफलता र कतिको असफलता बोकेर आएको छ, यसका बारेमा हामी निकै महत्त्वपूर्ण बारेमा चर्चा गर्नेछौँ। सबैजनाले भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र पहिलोपटक भिजिट गर्नुभएको छ भने पनि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, फेसबुकलाई फलो गर्नुभएको छैन भने अवश्य नै गर्नुहोला। निकै महत्त्वपूर्ण भविष्यवाणी वृश्चिक राशिको लागि छ। केही नयाँ हुन सक्छ, केही परिवर्तन आउन सक्छ वृश्चिक राशिका लागि। अब यो बेलामा वृश्चिक राशिका व्यक्तिहरूलाई हेर्ने हो भने विशेष गरेर 2082 सालको फागुन महिनालाई चाहिँ सूर्यको गोचर तपाईँको दशौं घरका स्वामी भएर चतुर्घरमा सुकेशमा गएर कर्मस्थानको स्वामी भएर प्रतिनिधि भएर तपाईँको यहाँ पूर्ण रूपमा कुम्भ राशिको सुकेशमा चौथो घरमा गएर गोचर गर्दै हुनुहुन्छ। राहुसँगको मुलाकात, यहाँ कई ग्रहहरू पञ्चग्रह योग बन्दैछन्, जसले गर्दाखेरि वृश्चिक राशिका व्यक्तिलाई जीवनमा केही तनावको स्थिति सिर्जना हुन सक्छ। बाधाहरू, अवरोधहरू, मनमा शान्ति स्थिरता गुम्न सक्छ, मन चञ्चल रहन सक्छ, कई प्रकारको वाद विवादहरू हुन सक्छन्। यसपछि समस्या तपाईँको कामको दबाव उच्च रहन सक्ने सम्भावना धेरै देखिएका छन्। वृश्चिक राशिका व्यक्तिलाई 2082 साल कामप्रति झुकाव बढ्न सक्छ। तपाईँको लागि झुकाव राख्नुहुनेछ, केही गर्छु भन्ने स्थिति तपाईँको जीवनमा आउन सक्छ। तपाईँसँग राम्रा र नराम्रा परिस्थिति दुवैसँग जुझ्नुपर्ने योगहरू देखिएका छन्। तपाईँको विचार काममा केन्द्रित हुने योगहरू धेरै देखिएका छन्। तपाईँलाई धेरै कुरा सिकाउनेछ फागुन महिनामा ग्रह र गोचरले राम्रो र नराम्रो, तनाव र सुख दुवैको स्वाद चखाउनेछ। यो बेलामा करियरको हिसाबले हेर्ने हो भने यो गोचर तपाईँको काममा यदि हेर्ने हो भने ठुलो परिवर्तनको योग छ। राजनीति, कूटनीति, छल कपट जस्ता कुरादेखि लिएर यहाँ राज्य पद प्रतिष्ठा कुर्सी सम्हाल्नेदेखि लिएर तपाईँको लागि जागिरमा परिवर्तनको सम्भावना एकदमै बढी देखिएको छ। 2082 सालको फागुन महिनामा तपाईँको सधैँ कामको लागि विकास गर्न चाहने, तपाईँको कामको उच्च गुणस्तरीय जीवन रहेको छ, ठुलो प्रभाव रहेको छ। व्यापार व्यवसायमा वृद्धिका योग छन्। ध्यान केन्द्रित गोचर यो समय तपाईँले कामको लागि धेरै यात्रा गर्नुहुनेछ। आफ्नो व्यापारको लागि होस्, ट्राभलको लागि होस्, विदेश जानको लागि होस्, कुनै पनि राजनीतिक पोलिटिक्स क्षेत्रको लागि होस्, तपाईँको थुप्रै यात्राको योगहरू 2082 सालको फागुन महिनामा विशेष गरेर देखिएको छ। आर्थिक पक्षको बारेमा कुरा गरौँ। आर्थिक पक्षलाई सूर्य कुम्भ राशिमा तपाईँको सुकेशमा गएर गोचर गर्दा आर्थिक स्थिति लाभ हुने अत्यन्तै राम्रो योगहरू छ। यहाँ मेलमिलाप, आफन्तजनहरूसँग, लामो अवधिसँग नभेटिएका व्यक्तिसँग भेटघाट हुने योगहरू छन्। त्यसैले तपाईँको पैसा बचत गर्न, कमाएको पैसा सेभिङ गर्न, तपाईँको परिवारमा राम्रो प्रयोगहरू गरिनेछ। तपाईँको पूजा पाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्यहरू विशेष गरेर वृश्चिक राशिलाई हुनेछन्। तपाईँको यो बढ्दो प्रतिबद्धताको समान तपाईँले गर्नुहुनेछ, जसले गर्दा तपाईँको बचत सीमित हुन सक्ने सम्भावना धेरै देखिएका छन्। 2082 सालको फागुन महिनामा निकै रोचक र निकै रोमनीय देखिन्छ। यसले गर्दाखेरि तपाईँको जीवन आउनेवाला सम्बन्धको कुरा गर्ने हो भने यो समयमा जीवनसाथीसँगको प्रश्न अत्यन्तै राम्रो देखिएको छ। तपाईँको लागि सम्बन्ध कायम राख्न सक्नुहुनेछ। तपाईँको जीवनसाथीको मतभेद कहिलेकाहीँ वाद विवाद भने निम्तन सक्छ। अलिकति मङ्गलको कारणले रिस आवेशमा नआउनुहोला र तपाईँको लागि यो समाधानिक समाधान गर्न अति आवश्यकता छ। स्वास्थ्यकै कुरा गर्ने हो भने सूर्यनारायण भगवानको गोचरले तपाईँको लागि धेरै अनुकूल रहनेछ। तपाईँका खुट्टा तिघ्राको समस्या, दुखाइको अनुभूति चाहिँ बढ्न सक्छ। फेरि पनि तपाईँको रोग प्रतिरोग क्षमताको कमीका कारणले गर्दा कता कता तपाईँको स्थिरलाई, तरिकालाई अलिकति नियन्त्रण गर्न ध्यान केन्द्रित गर्नुपर्ने स्थिति विशेष गरेर देखिएको छ। यदि तपाईँ वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ भने बिहिबारको दिनमा देवगुरु बृहस्पतिको हवन पूजा, ओम ब्रह्म बृहस्पति नमः मन्त्रको जप गर्दाखेरि तपाईँको लागि निकै राम्रो हुन सक्ने सम्भावना देखिन्छ वृश्चिक राशिका व्यक्तिहरूलाई। वृश्चिक राशि 2026 को भविष्यवाणीले हामीले हेर्दाखेरि फरक तरिकाको छ भने यो फागुन महिना 2082 सालमा सूर्य तपाईँको सुकेशमा गएर गोचर गर्दा वृश्चिक राशिका व्यक्तिलाई कार्यस्थल वरिष्ठ अधिकारीको साथमा आफ्नो आमाको कुरालाई लिएर कता कता मतभेदको योगहरू सिर्जना बनेको छ। सूर्य यो गोचरले तपाईँका कारण अवधि शान्ति कमी महसुस हुन सक्छ। माता पिताको चिन्ता, वाद विवादको स्थितिहरू यी निरन्तर देखिएका छन्। यसै कारणले गर्दाखेरि जति पनि वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ, यहाँ उतार चढाव र तीर्थयात्रा, धर्म कर्मसँग सम्बन्धित, पूजापाठसँग सम्बन्धित तपाईँको लागि राम्रो योगहरू, धनसँग सम्बन्धित तपाईँको लागि लापरवाही नगर्नुहोला, धैर्य बन्नुहोला, धैर्यता राख्नुहोला, रिसमा नआउनुहोला, आवेशमा नआउनुहोला भनेर ग्रहको स्थितिले पूर्ण रूपमा तपाईँलाई पढाएको देखिन्छ। 2082 सालको फागुन महिनामा वृश्चिक राशि हुनेहरूका लागि यो सामान्यतः मनोकामना, इच्छा र योजनाहरू हुनाले तपाईँका यो महिना आनन्दित प्रतिफल र परिणाम या समाजमा इष्टमित्रको साथ मिल्ने र नयाँ मित्र सम्पर्कमा रोकिएका कार्यहरू सम्पन्न हुने, पुरानो मित्रहरूसँगको शुभ फल भेटघाटले तपाईँलाई तरोताजा बनाउन सक्ने देखिन्छ। घरमा मनमुटावको स्थिति, पुरानो विवादलाई लिएर झगडा हुन सक्ने, डिप्रेसन आदिको सम्भावनाको सामना गर्नुपर्ने, कता कता मनमा अप्ठ्यारो परिस्थितिको सामना, आमाको स्वास्थ्यलाई अलिकति सुधार गरेर अगाडि बढ्नुपर्ने योगहरू छन्। यसका दृष्टिकोणले यो समय तपाईँको सामान्यतः रहन सक्ने योगहरू धेरै देखिएका छन्। कई प्रकारको प्रभावहरू देखिएको छ र यसमा चाहिँ तपाईँको हेर्दा हेर्दै कई कुराहरू तपाईँलाई आश्चर्यचकित लाग्न सक्छ। वृश्चिक राशिका व्यक्तिलाई यो महिनाले फलदायक र खर्चमा वृद्धिका साथसाथै अचानक धन सम्पत्तिको प्राप्ति गराएर मनलाई प्रसन्नता गराउन सक्ने सम्भावना र तपाईँको अचानक यस्ता अवसरहरू हुनेछन् जसले भूधन लाभदायक बनेको देखिन्छ, जसले जग्गा जमिन भूमिसँग सम्बन्धित कारोबार गर्नेहरूका लागि व्यापारमा वृद्धि गरिदिएको छ, शत्रुमाथि विजय प्राप्ति गराएको देखिन्छ। अध्ययन अध्यापनका क्षेत्रमा सफलता र उन्नति प्रगति गराएर तपाईँको व्यापार र व्यवसायका क्षेत्रमा शत्रुपक्ष बलियो रहनेछन्। कार्यमा स्थिरता तपाईँको रहनुका साथसाथै बोलीमा पनि विकास र रहन सक्ने, प्रेम सम्बन्धमा अत्यन्तै महत्त्वपूर्ण रहन सक्ने, धातुजन्य वस्तुहरू अलिकति हानिकारक हुन सक्छन्, त्यसबाट अलिकति जोगिनुपर्छ। एकदमै महत्त्वपूर्ण चिजहरू तपाईँले यति बेलाको समयमा निर्माण गर्न सक्ने योगहरू पूर्ण रूपमा देखिएका छन्। यदि कोही पनि वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ भने यो गोचरले तपाईँलाई अनुकूलता, समस्याहरू प्रशस्तै आएर पनि तपाईँले डटेर त्यसको सामना गर्न सक्ने, दुविधा नरहनुहोला, डर नरहनुहोला। तपाईँको लागि कुरा काट्नेहरू आए पनि तपाईँको मार्गदर्शन गरेर जानेछन्। जब कोही माथि बढ्छ, कोही अगाडि बढ्छ, उसका खुट्टा तान्नेहरू धेरै हुन्छन्। त्यसै कारणले धननाश हुन्छ कि भन्ने डराउने, कता विवादमा परिन्छ कि भन्ने नडराउनु, निर्धक्कसँग आफ्नो काम सत्य रूपमा गर्नुहोला। कता कता स्वास्थ्यले दाँत, मुख, घाँटीसम्मको समस्या पिराल्न सक्छ, अरूको अभाव, अरूको केही देखिन सक्छ, घरेलु समस्याले तपाईँलाई सताउन सक्ने सम्भावना छन् र पारिवारिक मित्र सहयोगहरू मिल्नेछ। तपाईँको पढाइ लेखाइको वातावरण अनुकूल रहनेछ र सकारात्मक रहनेछ, यात्रा सकारात्मक रहनेछन्, प्रेम सकारात्मक अवस्था देखिन्छ, लेनदेनमा अगाडि बढ्ने उचित हुनेछ। नोकरी पेसा राजनीतिक मित्र को तपाईँको लागि अप्ठ्यारो केही परिस्थितिहरू केही सचेत रहनु राम्रो हुनेछ। तपाईँको लागि एकदमै सकारात्मक देखिन्छ हेर्ने हो भने सबै कुराहरूमा। र अब समग्रमा अन्तिम निचोडतिर हामी जाँदैछौँ। अन्तिम निचोड वृश्चिक राशिका व्यक्तिलाई चौथो घर माता सुख वाहन आदिको घर हो। यो समयमा तपाईँको सूर्यको गोचरले आर्थिक पक्षलाई मजबुत बनाइदिनेछन्, व्यापारमा राम्रो गर्नेछन्, नोकरीमा राम्रो गर्नेछन्, राजनीतिक र कूटनीतिक सरकारी क्षेत्रमा वैदेशिक परियोजनाका लागि बाहिर घुम्न जानका लागि एकदमै राम्रो बनाउनु भएको छ र सहकर्मी समर्थन प्राप्ति हुने र नयाँ घर घडेरी जग्गा जमिन जोड्ने र त्यसबाट मनङ्गी धन आर्जन गर्न सक्ने, लिने बेच्ने आदि कार्यहरू गर्न सक्ने, उक्त काममा तपाईँको लागि सफलता मिल्न सक्ने देखिन्छ। सूर्यले तपाईँलाई प्रदान गरेको सकारात्मक फलको वृद्धि गर्नेछन्, जसका कारणले गर्दाखेरि यस क्षेत्रमा तपाईँको मानसिक उल्झन तपाईँको लागि या पारिवारिक जीवनका मनमा कुकर्म गलतहरू आचरणहरू हुन सक्ने सम्भावना छन्। माता पिता अभिभावक वर्गको कतै कतै स्वास्थ्यमा चिन्ता बढ्ने भएको कारणले दुर्घटनाको योग पनि अलि अलि बढी देखाएको छ। त्यसका कारणले सवारी साधन गर्दा, बाटो काट्दा या आफू स्वयं सवारी साधन हाँक्दाखेरि तपाईँले जोगिएर गर्नुहोला। सातौँ र छैटौँ घरमा भ्रमण गर्ने ग्रहहरूले केही न केही भित्री तपाईँको लुकेको कुरालाई, प्रतिभालाई, विकासलाई चाहिँ योग्यता बाहिर ल्याइदिनेछन्, जसले गर्दा तपाईँको प्रतिभा बाहिर आउन सक्छ। कार्यक्षेत्रमा र गम्भीरता, सुख सुविधा भोग गर्ने, मन प्रसन्नता रहन सक्ने सम्भावना धेरै देखिएको छ। कामप्रति तपाईँको लगनशीलताका कारणले प्रशस्त लाभ मिल्नेछ। पारिवारिक वातावरण सुधार रहनेछन्। यसबारेमा कतिपय इच्छा विपरीत परिणाम आउन सक्छ। त्यसैले फलप्रति तपाईँको कुनै पनि एउटा ऊर्जा चाहिँ नदेखाउनु होला। सानोतिनो रोग व्याधिहरू, हल्का फल्का दुर्घटना, यसमा आफू सतर्क रहनुहोला। हनुमान चालिसाको पाठ गर्नुहोला, हनुमानको पूजा आराधना गर्नुहोला। र तपाईँको लागि सूर्य चतुर्भावमा भएका कारणले यात्रा तपाईँको कामदारका लागि, वैदेशिक पर्यटनका लागि विभिन्न क्षेत्रमा अत्यन्त उत्तम छ। यो महिनाको अन्त्यतिर कदा यदाकात मानसिक तनाव पनि हुन सक्छ। विद्यार्थीजनहरूले चाहिँ हामीले हेर्ने हो भने नजानेका कुरा गुरुवर्गहरू, दिदी दाजुभाइबाट जान्न सकिने योग छन्। व्यापार र व्यवसायको क्षेत्रमा आफ्नै व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने दिन दुई गुणा रात चौगुना प्रगति उन्नति र केतुले चाहिँ तपाईँलाई मनप्रसन्न पराउन सक्ने देखिन्छ। देवी देउराली आदि शक्तिपीठहरूमा पुजारीहरूलाई, माग्नेहरूलाई कालो रङको कुनै तयारी लुगाहरू तपाईँले दान गर्नुहुन्छ भने, दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्नुहुन्छ भने तपाईँको लागि धेरै राम्रो प्रतिफल र परिणामहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ भने 2082 सालको फागुन महिनामा 1, 2, 9 र 10, 11 र 18, 20, 27 र 28, 29 गते तपाईँको लागि अलिकति मध्यम छ। यी दिनहरूमा अलिकति सजग रहनुहोला, एकदमै राम्रो देखिन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म माता पिता गुरुजनहरूका विशेष गरेर उहाँहरूलाई।
नमन गर्दै यस भिडियोबाट बिदा चाहन्छु। हाम्रो युट्युब च्यानलमा पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। राधे राधे। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। सबैलाई मेरो हृदयकलबाट नमन छ। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने पनि हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नु।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।